सिटी सफारी अब रिक्सा हो भने मोटरसाइकलले साइकल बनाउनु पर्यो, मोटरसाइकलले नि साइकल बनाउनु पर्यो।
यो पहिला सुरुमा अशोक राईमाझी भन्ने मान्छेले 8-10वटा रिक्सा ल्याएको थियो त्यस्तो खालको। अनि उहाँलाई हामीले पटक पटक भनी, दाइ यो गाडी चल्दैन, यो गाडी चलाउनु मिल्दैन, तपाईँहरूले यसरी चलाउनु हुँदैन हामीले भन्दाखेरि होइन, अब नयाँ चिज आएको हो, नयाँ चिज कुदाउन पाउनुपर्छ। हामीहरूले हाम्रो पनि नगरपालिकासँग गएर हामीले 4-5 चोटि गएर म आफै स्वयं गएर यो चलाउनु मिल्दैन हजुरहरू, यसो यो भित्राएपछि त सबै मजदुरलाई मार्का पर्छ, यहाँ तपाईँको धेरै निमुखा मजदुरहरू छन्, उहाँहरूले गरी खाने बाटो हराउँछ, यस्तो गर्नु हुँदैन भन्दाखेरि होइन नयाँ चिज आउनु पाउनुपर्छ भनेपछि उहाँहरूले दबाब हामीलाई दिनुभयो। मैले स्वयं आफै यो लगभग 100-150 मजदुर लगेर मैले नगरपालिका अगाडि तपाईँको धरना पनि दिएँ। मैले त्यहाँ कराएँ, तपाईँको कराउँदाखेरि वार्तामा हामीलाई बोलाउनु भयो। यो अशोक के अरे तपाईँको नेपाली चालक युनियनको अध्यक्षले पनि बोलाउनु भयो। म आफै गएँ। म अखिल नेपाल रिक्सा मजदुर सङ्गठनको जिल्ला अध्यक्ष पनि हुँ म। त्यो हिसाबले गर्दा मैले धेरै पहल पनि गरेँ। अनि होइन अब उहाँहरूलाई ल्याइएको छ, ठिकै छ, आज आउन आइहाल्यो, पछि उहाँहरूलाई रुट दिने पनि भन्नुभयो उहाँहरूले। अहिले त्यो रुट पनि आएन, त्यो रुट पनि कतै सञ्चालन पनि भएन। रिक्सा अब अहिले 7-8 जना बोक्ने सवारी मिसिन भएको आयो, त्यो मिसिन भनौँ कि त्यो रिक्सा पेट्रोलमा चल्नेको रिक्सा भनौँ, अब दर्ता सङ्गठनमा गरेको छ, हामीले दर्ता गरेका छैनौँ। अखिल नेपाल रिक्सा मजदुर सङ्गठनले यति सम्झिनुहोस्, मैले दर्ता गरेको छुइनँ। मैले दर्ता गरेको कहीँ रेकर्ड छ भने निकाल्नुहोस्, त्यसको लागि म जे पनि भोग्न तयार छु। र कुनै सङ्गठनबाट कुनै उसबाट मैले त्यस्तो नराम्रो विकृति गरेको छैन।
सिटी सफारी आयो।
के समस्या छ भने हामीहरू आजभन्दा 15 वर्ष पहिलादेखि चलाएको रिक्सा चालक हौँ। अब यो अन्त हाइवेबाट भन्दा कतैपट्टि पिचोड थिएन, त्यतिखेरदेखि हामीहरू दुःख गरेको मान्छे हौँ। तर अहिले आएर यो अन्त सिटी सफारीले चाहिँ के गर्यो भन्नुहुन्छ भने 7 जना 8 जना बोक्ने पनि हुन्छ रिक्सा। म यो सङ्घ संस्था अन्त सरकारसँग भन्न चाहन्छु, यो चाहिँ के हो भनेदेखि अब 7-8 जना बोक्ने भनेको रिक्सा हुँदैन, 2 जनासम्मको सिट मात्रै रिक्साको। अनि त्यहाँदेखि यसमा म सङ्घ संस्थाहरूलाई त्यो अन्त सोध्न चाहन्छु, किनभने हामीहरू भनेको दुई दुईजना बोकेर अब 4-5 जना अन्त रिक्सा चालकको पेटमा त्यो अन्त पेट मारेर हिँड्ने, त्यो अन्त 7-8 जना बोक्ने कदापि रिक्सा हुँदैन हो। त्यो चाहिँ म भन्न चाहन्छु, किनभने अन्त अब ब्याट्रीबाट इन्जिनबाट चले समान हो यो चाहिँ। अब अन्त ट्राफिक प्रशासनहरूले पनि के भन्छन् अब अन्त यो बारेमा चाहिँ उनीहरूको भनेको अन्त यो लाइसेन्स भनेको अन्त कि यातायात अन्त कि अन्त बाटो पनि छानबिन हुनु पर्यो।
ल
पहिला हुन्थ्यो नि कमाइ 500, 1000, 1200 हुन्थ्यो, अहिले त्यो पनि छैन।
कति हुन्थ्यो?
दिनमा 200-300 कमाउन गाह्रो हुन्छ।
अनि यसले गर्दा के घर परिवार समस्या भयो, के के भयो?
घर परिवार अहिले समस्या, पहिला मजाले खाएर हिँड्ने ठाउँमा अहिले खान सकिँदैन, हिँड्न सकिँदैन, राम्ररी बस्न सकिँदैन, कमाउन सकिँदैन, त्यो हुनु कारणले पहिलाभन्दा अब कति कमाइ घटेको छ। अहिले मान्छे सिटी सफारी पनि खोज्छ, चढ्न आँटेको मान्छे जान्छन् उता अरू ठाउँमा।
तपाईँको सङ्घ छ?
चढ्दाखेरि अब त्यो त के फाइदा भन्ने र फाइदा त फाइदै हुन्छ होइन, तर यसलाई जस्तो पाइडल हानेर कुदाउनु चाहिँ परेन, ब्याट्री सकिँदाखेरि मात्रै कुदाउने हो नि त।
मान्छे छिटो पुग्छ बोल्नु न।
मान्छे अब जस्तो कुनैलाई केही अभर पऱ्यो भने फुर्र त पिराउँछ नि त, यसले पिराउँदैन त। कोही बिमारी भयो भने यो रिक्सा पुग्दा ओर्दा त अर्को यो रिक्साले उठाएर लगिसक्छ, त्यत्रो विकासै भएको बराबर हो यो त।
आन्दोलनमा छ नि रिक्साहरू त तपाईँको विरुद्ध।
अब आन्दोलन गऱ्यो भने गर्न दिने नि, हामी पनि नगरपालिकाकै मान्छे हो, बाहिरको मान्छे होइन। बाहिरको मान्छे हो भने उनीहरू त्यस्तै खोज्छन् भने हामी पनि खोज्छौँ। भोलि गएर यहाँ कतिजनाको यहाँको बासिन्दाहरू छ त्यतिजना नागरिक त हेर्ने बाहिर खेदाइदिने तिनीहरूलाई। मैले देखेको चाहिँ साँच्चै कुरो, हामी बाहिरको मान्छे होइन। यो जति पनि यहाँ अहिले रिक्सा निस्केको छ त्यतिवटा रिक्सा चाहिँ हामीहरूले यहाँ यहीँको मान्छे हो धेरै जति कुदाउने मान्छे भनेको, किन्ने मान्छे पनि यहीँको मान्छे हो।
कति लगानी गर्नु छ एउटा यो रिक्सा किन्नलाई?
एउटा रिक्सा बराबर हामीले यसमा 2,15,000 लगानी गरेको, यो खालकोलाई त्यो खालकोलाई 2,40,000 लगानी गरेको। अब उनीहरूले तोडफोड गर्छन् ओर्छन् भने उनीहरू पैसा तिर्छन्।